हाम्रो। ल ल यार यार। पानको पात। Hello guys, welcome to my another vlog. This is me Suman Lama. तपाईँहरूलाई सबलाई थाहा नै छ के कस्तो तपाईँहरू आरामसँग हुनुहुन्छ होला। मलाई पनि यहाँ एकदम आरामसँग छु। हाम्रो भ्लग चाहिँ आज के कस्तो छ भने तपाईँहरूले भने मैले बताइराख्नु पर्दैन, किनकि अहिले थम्बनेलहरू सब थाहा भइसक्नु भएको छ जस्तो मलाई लागिरहेछ। त्यही भएर धेरै भाषण नछाडिकन सिधै भिडियोतिर जानुपर्ने हुन्छ। Let's see video guys, love you. First time हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि पेलिदिनु होला। अब 600 हाल पुगेर माया देखाइदिनु पऱ्यो, अनि पछि पो जोस आउँछ त होइन। त्यो हो गाइस, माया गरिराख्नु होला। Let's see video.
हाम्रो जम्बु टोली चाहिँ कहाँ छ, के गर्दैछ भनेर तपाईँहरूलाई लास्टमा बताउनेवाला छु। अब यस्तो यस्तै छ, मान्छेहरू यतिको छ। अब चाहिँ हाम्रो सम्पूर्ण होटेलमा सुत्नको लागि आफ्नो रुमतिर जाँदैछन्। हेर्नु होला रुमहरू यस्तो यस्तो बवाल बवालमा सुत्दैछौँ हामी।
ल चुमा दे अब ल ममन्याङ्गी चलमा मैले ज्याबा हाटी काकर नुटी भा गाडी पिकनिक जाँदैछ साथीहरू। यो एउटा टक्क लगाएर अब के हुन्छ, रमाइलो गर्नुपर्छ गाइस।
नेक्स्ट डे हाम्रो सम्पूर्ण बम्बुहरू हामी सबैले स्वागतको लागि उहाँहरूले स्वागत गरिदिँदै हुनुहुन्छ। हाम्रो बम्बु गुरुहरूलाई सम्पूर्णलाई खादामाला लाएर स्वागत गरिदिँदैछौँ। अब के के हुन्छ हेर्दै जानु होला, रमाइलो गर्दै जानेछौँ। तपाईँहरूलाई मैले सकेसम्म भिडियोहरू सब देखाउने प्रयास गर्नेछौँ, मनोरञ्जन लिइदिनु होला। के कस्तो
हाम्रो दोस्तहरूको इन्डी यसरी हुँदैछ। इन्डी मतलब हाम्रो दोस्तहरूको दोस्त मतलब गाउँले झम्मैको गोदावरीको फर्स्ट पहिलो पटक सबैको भ्रमण, मेरो नि पहिलो हो। एकदम के के हेर्दैछ हेरिरहेछ हाम्रो बुढाहरू। मछली आम्बो चैट सबैको प्रस्थान हुँदैछ। मन्दिर, अब मन्दिर नि दर्शन गर्नुहुन्छ होला सायद। यता शिवजीको भिडियो गर्न मिल्छ मिल्दैन त्यो थाहा भएन, तर मैले भिडियो गरिरहेको छु। सकेसम्म तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्छु। पिकनिक खान आएको है, हाम्रो गाउँ रुबी भ्यालीबाट चाहिँ यहाँ पिकनिक खान आएको। ल गाइस, हाम्रो प्रस्थान हुँदैछ। मान्छे थुप्रो छ, छामीहरू केटीहरू पनि छ, जो जसले मनपर्छ। ल गोदावरीको पहिलो कुन मन्दिर भन्दाखेरि कोही मन्दिरको नाम चाहिँ थाहा भएन। उहाँ चाहिँ हाम्रो दर्शन सुरु हुँदैछ। हाम्रो गाउँले मुखियाहरू सबै चाहिँ हाम्रो मामा उहाँले चाहिँ दर्शनको लागि रुबी भ्यालीदेखि बोराङसम्मको यात्रामा हाम्रो पहिलो मन्दिर दर्शन हुँदैछ। उमेश दोस्त ठिक छ, यस्तो ठिक छ। के के हुन्छ, रमाइलो हुन्छ, जे जे देखाउन सक्ने सबै देखाउने प्रयास गर्नेछौँ। अब के कता भेट्नुपर्छ फेरि भेट्नुपर्छ। फोटो सेक्सन चल्दैछ। कुन मन्दिर भन्दाखेरि मन्दिरको नामै कस्तो मोबाइल एकदम डेन्जर भएर देखाउन सकिनँ। एकदम बवाल पाराले फोटो सेक्सन हुँदैछ है साथीहरू। ल अमृता
यतिको ग्याङ चाहिँ चाहियो कि जिन्दगीमा। अनि हेर्नुहोस् त साथीहरू, हामी एकदम बबाल पाराले हिँडिरहेको छौँ।
यहाँ ट्याक्क देखाइरहेछ। मेरो समस्या भने यही हो अहिलेको लागि। गोदावरीमा यसो रोमाञ्चक हुन्छ भनेको थियो, खासै हामीलाई रमाइलो त भइरहेको छैन। अहिले के के हुन्छ होला। हाम्रो मित्र टोलीहरू यतिको छ। ल आइपुग्यो पिकनिक स्पोट हाम्रो। पहिला हाम्रो नयाँ वर्षको पिकनिक स्पोट छप्तामा देखाएको थिएँ मैले तपाईँहरूलाई। हाम्रो चाहिँ अहिले यहाँ रहेछ ट्याक्क लगाएर। अहिले भिआइपी पाराले पहिला हामीले यहाँ आफै बनाएर खानु पर्थ्यो, अहिले चाहिँ अरूले बनाएर हामी ट्याक्क रेडिमेडको पिकनिक चाहिँ हामी ट्याक्क लगाएर यतिको रेडिमेड अब उहाँहरूले बनाउँदै हुनुहुन्छ, हामी चाहिँ त्यहाँ खाने। ट्याक्क लगाएर रुबी भ्यालीको हाम्रो जनताहरू ट्याक्क लगाएर यता बस्ने। के के हुन्छ रमाइलो गर्नुपर्छ। केटीहरू पनि छ, ऊ राम्रो राम्रो छ, मनपर्छ भने कमेन्ट गर्नु बेला म नामहरू भनिदिउँला, भन्ने प्रयास गर्नेछु। पिकनिकको पहिलो ब्रेकफास्ट हाम्रो काम भनेको अब यो खाने, फेरि घुम्ने, यो फेरि भोक लाग्यो भने फेरि खान आउने, फेरि घुम्न जाने, फेरि पाकेको खाना आउने, हाम्रो कामै त्यही हो। भ्लगर भ्लगर। यहाँ हाम्रो पहिलो सुरु चाहिँ हाम्रो मेमेबाट गर्दै हुनुहुन्छ आस्याङ। आस्याङ चाहिँ एकदम मुख्य। हाम्रो त हातले कम कि कम खाने बानी, तर हुँदैछ, रमाइलो बाटो छ। हाम्रो मामा भ्लगर, म भ्लगर। बाँकी मानि चाहिँ हामी हुनु पऱ्यो कि अब उता ठ्याक्क खाजा खाँदैछौँ। अहिले खाजा नखाँदै खाना बनाइरहेछौँ। यतिको भाग्यमानी चाहिँ चाहियो कि जिन्दगीमा।
भिडियो आस्याङ। ल ठ्याक्क त्यहाँ खाजा खाँदैछ होइन, खाजा त्यो खान नसक्दै यहाँ खाना पाक्दैछ फेरि हाम्रो दोस्तहरू।
हामी गोदावरीमा छ है साथीहरू। यसरी चाहिँ हाम्रो बुवाहरू, दाजुभाइहरू सबैजना यसरी पहिला ब्रेकफास्ट लिँदैछ। अहिले हामी आउँदा आउँदा अलिक ढिलो भयो, हामी 9 बजीको कार्यक्रम थियो अनि अहिले हामी झन्डै त्यस्तै 10 बजे 9:45 भयो। यसरी चाहिँ हामी अहिले ब्रेकफास्ट लिन्छौँ, त्यसपछि हामी एकचोटि घुम्न जान्छौँ, त्यस पछाडि 12 बजीतिर फेरि हाम्रो खाजा खान्छौँ, चिउरा र माछा, चिउरा माछा। अनि त्यसपछि पछाडि चाहिँ चिकन खाना खाने गरी अहिले यसरी चाहिँ हामी गोदावरीको पिकनिक। ए आज 1 गते, फागुन 1 गते है,
अच्छा बात नहीं है।
के अरे फेरि जेठ 1 गते। ल साथीभाइहरू, ल यसरी छ गोदावरीमा। हाम्रो साउजी चाहिँ उहाँ हुनुहुन्छ। तपाईँहरू पनि यति पिकनिक गोदावरी आउनुहुन्छ भने उहाँलाई सम्झिनुहोस् अनि हजुरको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस्।
मेरो 98 60 65 66 30।
हस्, धन्यवाद।
ल है, ल तपाईँहरू आयो भने उहाँलाई सम्झिनुहोस्। यहाँ यो यहाँ
जिन्दगीमा यत्तिको राम्रैहरूले हालिसकेपछि चाहिँ खाजा चाहिँ कस्तो नमिठो होला रे के आज।
ल खाजा सेट यत्तिको पाउने रहेछ है गाइस। हामीले यत्तिको अब दबाई दिनुपर्ने हुन्छ, दबाई दिने हो, गम कि गम दबाउने। अनि उमेश सरले पनि दबाउनेवाला छौँ। यत्तिको राम्रोहरूले हालिसकेपछि त यत्तिको मिठो चाहिँ हुनै पऱ्यो के, त्यत्तिको राम्रोहरूले त यत्तिको चाहिँ चाहियो के। ब्रेकफास्टको एकदम मिठो। ल अब यो होल्या होल्या
एकदम मिठो छ।
यो सकिँदै हामी फेरि घुम्न जाने। यो फेरि भोक लाग्यो भने फेरि खाना बनाउँदैछ, फेरि खाने। हाम्रो आज कतिको दबाउनु भयो तपाईँले?
एक प्लेट दबाउनु भएको धेरै होइन,
खाइयो लाइयो, जिन्दगीमा खुसी यही हो, मान्नुपर्छ हामीले। अचम्मको चिज हुने रहेछ। हाम्रोमा भैँसीले मात्र दुध दिन्थ्यो, यहाँ त हेर्नुहोस् है, यहाँबाट दुध आउँछ हेर्नु, त्यो उताको इच्छा ए दुध यहाँबाट दिन्छ। के बडो अचम्मको चिज छ रे। गाउँमा तातो पानी नखाने मान्छे त यहाँ दुधको कफी खाइरहेछ माले। अब हामी खाना साना खाजाखची हाम्रो पहिलो भ्रमण भनेको यो पछाडि देखिरहेको गुम्बा हो साथीहरू। त्यही अब गुम्बा हेर्ने अनि कहाँ कहाँ घुम्छ देखाउने प्रयास गर्छु साथीहरू, हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइबहरू पनि पेलिदिनु होला। Let's see के हुन्छ।
चुमदेम एनामा चिदामे निनानी बत्तीसवरम थेङ्गु गुम्बा यहाँ हेर्नु गुम्बा थेङ्गु हिँड्दै दापारङ थेङ्गु थेङ दोबरिम लाङ्गा दिदी भने टिकट थाहा छ ताउन न्याङ सिङ आउँदै आमा यहाँ तुना भने ल गुरुबा, हजुरको समय पनि दिइदिएँ। हामी त एकछिन यता माथितिर घुम्छु गुरु, आज अहिले मुनि गुम्बा पनि यसो दर्शन गराइदिन्छु। यसो घुमेर खाना त्यहीँ भरे मात्रै जान्छु गुरु, 4 बजीतिर।
हातमा के के को हातमा केरा भने जस्तै हाम्रो आसाङको हातमा पनि केरा बस्दैछ। आइस साह्रै मेमे सेको चाहिँ मैरा पता फाइनली गाइस भेटियो हामीले। यसले आयो एप्पल हामीले पाइसक्यो। धेरै छ बुलबुस एप्पल।
सेल्फी सेल्फी फोटो सेसन हुँदैछ गुम्बाको तल। हामी चाहिँ घुम्न निस्क्यौँ। उहाँहरू चाहिँ एकछिन थकाइ मानेर यो अगाडि छुमुक छुमुक पारेर हिँड्नेहरूको चाहिँ सबै आँखा नलाउने, यो सबै हामी दुईजनाको है नहेर्ने। गोदावरी बनैमा राख मलाई मनैमा आउन मायासँगै घुमाउन न न।
बुझे टिकटकमा किन यो अब टिकटकमा देख्नेहरू हाम्रो टोलीहरू छ, बस्नु ल्याउने रहेछ अर्काले। हाम्रो फोटो सेक्सनहरू चल्दैछ। अनि उमेश दाई कस्तो फिल भइरहेछ? एकदम रमाइलो रमाइलो। गोदावरी घुमिरहेछौँ। गीतमा सुनेको गोदावरी बनाइमा राख मलाई मनाइमा भन्ने गीत सुनेको, तर आज फाइनली भाइ। ल गाइस यही रहेछ मतलब गोदावरी। गोदावरी चाहिँ फाइनली हामी एकदम घुमिरहेछौँ। गोदावरी चाहिँ किन हामी भित्र चाहिँ फुलबारीभित्र चाहिँ हामी मात्र किन आयो भनेदेखि उहाँहरू ग्रुपमा आउनुहुन्न रे, त्यही भएर हामी आफै आइदिएको। त्यही हो गाइस।
अब हामी घुमिरहेछौँ, देखाउने प्रयास गरिरहेछौँ, हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला। मिल्यो भने उहाँहरू नै आउनुहुन्छ होला, हामी नत्र हामी मात्रै यति उमेश र म अनि उहाँ दिदीहरू बहिनीहरू पनि छौँ। के कस्तो हुन्छ यस्तो यस्तो बनाइरहेको छ, किनकि होइन उमेश र म मात्र आएको छौँ। किन म मात्र भन्नाले यता हाम्रो अघिको मैले देखाएको साइलेन्ट पार्टले देखाएको हाम्रोहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई अलिकति साइडमा राख्दै हामी लाज लाग्नुपर्ने हुन्छ। उहाँहरूको अगाडि बोल्दाखेरि अलिक कस्तो कस्तो हुन्छ नि त, त्यही भएर अलिकति सेपरेट पारेर हामी दुईजना यति घुमिरहेको छु। यो फुल खतरा रहेछ, यो फुलहरू खतरा, ढोकाहरू, अम्बो फुल, यो फुल चाहिँ एकदम बबल रहेछ, बबल। यो फुलहरू कति दामी दामी फुलहरू छ साथीहरू, पनि पेलिदिनु होला। त्यही हो गाइस, अब उता गएर भेट्नुपर्छ। गोदावरीभित्र फुलबारीभित्र चाहिँ हामी मात्रै घुम्न आयो, हामी 3, 4, 5 जना छौँ। त्यही हो, के के कुरा गर्नै आउँदैन।
A few moments later.
कामना माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया भए डराउनु पर्दैन। माल भोजन, हाम्रो भोजन अब हुँदैछ 10 करोडको, एकदम कस्तो छ?
स्वाद आउँदैछ,
स्वाद आउँदैछ, 10 करोडको है यो एकदम। हाम्रो काले दाइले नि भिडियो गर्दैछ। खै कतिको करोडको रे? 10 करोडको थाइल्यान्डको माल हान्दैछ। अब मलाई देखाउ त, ल हान्नुपर्ने स्टाइल चाहिँ यस्तो रहेछ है। अगाडि अब यो गाजरलाई चाहिँ यस्तो
यसरी अनि दही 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 पनि
अब दही पनि
वाह,
यसरी खायौँ है त। देखौँ अब खाइ।
जस्तै अब 2-3 दिन एउटा घरको सदस्य बाहिर जाँदाखेरि त समस्या नै हुन्छ नि, त्यहाँ घाँस काट्नुपर्ने हुन्छन्, दाउरा काट्नुपर्ने हुन्छन्, त्यो चिज।
ल अब हामी निस्किँदैछौँ गाइज। अब के कस्तो हुन्छ यतिकैमा भिडियोलाई हामीले इन्डिङ गरिदियो। Thanks for watching. ल ल ल ल सबैजना गइसक्यो, अहिले नि ल सबै गइसक्यो, टक्क लगाएर अब जाँदैछ। के कस्तो हुन्छ होइन, अब भयो भने अर्को भिडियो देखाउँछौँ, भएन भने चाहिँ यही भिडियोलाई एन्डिङ गर्दै thanks for watching, thanks for supporting, love you, bye bye bye, next video guys.
वनभोज कार्यक्रम।
ल ल अब जाँदैछौँ हाम्रो यात्रा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मार्ज्याङदी सालाला पानको पात।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Borang 10.